होन्डाको डिओ स्कुटर चलाउँदै हुनुहुन्छ भने यो एउटा कुरा तपाईँलाई कसैले पनि भन्दैन। हेर्नुहोस् है त, स्कुटरको यदि तपाईँहरूको समय बिग्रेको छ होइन, यहाँको टाइम मिलाउनु पर्ने छ भने चाहिँ यो कुरा म्याक्सिमम् धेरैजनालाई थाहा नहुन पनि सक्छ कसरी मिलाउने होइन, र धेरै वर्कसपमा चाहिँ काम गर्ने भाइहरूलाई पनि थाहा नहुन पनि सक्छ। सो यो स्कुटरको टाइम कसरी मिलाउने त होन्डा डिओ स्कुटरको यदि तपाईँहरूसँग छ भने अब हेर्नुहोस् है त, म आज भिडियोमा पुरै सिकाउन गइरहेको छु, स्टेप बाई स्टेप भिडियो अलिकति पनि नस्किप नगरिकन हेर्नुहोस् है त। जस्तै अहिले हाम्रो एक्चुअल टाइम 9 बजेर 43 मिनट जाँदैछ भने यसमा चाहिँ हाम्रो 11 बजेर 40 मिनट जाँदैछ। अब यो टाइमलाई चाहिँ हामीले योसँग कसरी मिलाउने भनेर चाहिँ भिडियो पुरै बनाएको छु, अन्तिमसम्म हेर्नुहोस् है त। सुरुमा चाहिँ हाम्रो स्कुटरको यहाँनिर एउटा बटन दिएको हुन्छ होइन, प्रायः डिओ स्कुटरको चाहिँ यस्तो मिटरमा चाहिँ तपाईँले यो वाला बटन पाउनुहुन्छ। र यो बटन हामीले एकछिन केही 3-4 सेकेन्ड होल्ड गर्दाखेरि चाहिँ इकोनोमी यसरी हरियो खालको चाहिँ झिमिक झिमिक बल्न थाल्छ र त्यो बलिसके पछाडि फेरि हामीले एकपल्ट अझ थिच्छौँ होइन, र थिचिसके पछाडि चाहिँ यहाँनिर यसरी तपाईँको समय ब्लिङ्क गर्न थाल्छ। र अहिले हाम्रो चाहिँ 9 बजेर तपाईँको 40 मिनट गएको छ। सो यसलाई मैले यसरी थिच्दै गएर यसरी आफ्नो आवश्यक अनुसार चाहिँ तपाईँले 9मा यसरी राख्न सक्नुहुनेछ भने अहिले हाम्रो यसमा कति मिनट गएको छ भन्दा 44 मिनट। र यसरी चाहिँ तपाईँले आफ्नो मिनटलाई पनि एडजस्ट गर्न सक्नुहुनेछ। जस्तै अहिले यसमा 47 मिनट गइसकेको छ होइन, र यहाँनिर तपाईँले चाहिँ 46, 47, तपाईँले मिनट जति बढाउन चाहनुहुन्छ त्यतिचोटि यसलाई ब्लिङ्क गर्नुहोस्। र तपाईँले चाहिँ अब यसलाई ठ्याक्कै एडजस्ट गर्नलाई चाहिँ यसलाई लङ प्रेस, फेरि लास्टमा चाहिँ टाइम सेटअप भइसकेपछि यसलाई लामो प्रेस गरेर चाहिँ थिच्नु होला। र अब हेर्नुहोस् है त, हाम्रो टाइम सेटअप भयो कि भएन। मैले चाबी अफ गरेँ, चाबी अन गरेँ, हाम्रो ठिक्क 9:47 भएको छ र यसमा पनि 9:47 भएको छ भने यो विधिले, यो तरिकाले सिर्फ एउटै बटनको सहाराले हामीले आफैले पनि आफ्नो स्कुटरमा बिग्रेको टाइम हामी आफैले पनि मिलाउन सक्छौँ है त। सो आइडिया कस्तो लाग्यो, तरिका कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। र एकदमै धेरै गाह्रो पनि छैन, सजिलो तरिकाले आफ्नो समय तपाईँहरूले चाहिँ स्कुटरको मिलाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र सक्दो धेरैजनामा सेयर गरिदिनुहोस् ताकि यस्तो खालको सामान्य जानकारी चाहिँ सबैमा पुगुन् र तपाईँले आफ्नो स्कुटरको पनि समय मिलाउनुहोस्। र यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईँलाई कुन स्कुटरको चाहिँ समय मिलाएको भिडियो चाहिरहेको छ कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र हाम्रो दिप्सा मोटरसाइकल वर्कसपको पेजलाई फलो गर्नु भएको छैन भने आजै फलो गर्नुहोस्। हस् त, धन्यवाद।